Hello and namaste guys, welcome back in my new video. आइफोनबाट खिच्दैछु यो भिडियो होइन
जनता को आप मूर्ख समझना बंद कर दीजिए।
भन्दा कसैले पत्याउँदैन, ठिकै नै हो, नपत्याउँदै राम्रो। एन्ड सो फाइनली मेरो चाहिँ नयाँ फोन आइसकेको छ। एन्ड यो फोनबाट चाहिँ म लास्ट टाइम भिडियो बनाउँदैछु होला, आइफोनै हो। This is my brand new iPhone guys, iPhone, yes, Redmi 14 5G, Redmi Note 14 5G चाहिँ मैले किनेको छु होइन। फाइनली किनियो, एकदमै राम्रो फिचरहरू छ भन्ने सुनेर हो किनेको होइन। ठ्याक्क राम्रै लागिरहेको छ अहिलेसम्म चलाउँदा चाहिँ, ठिक्क लाइट छ होइन। अनि मैले सबै सेट गरिसकेको छु यसमा, ब्याक के अरे वालपेपरहरू सबै, अकाउन्टहरू सबै यसमा हालिसकेको छु होइन। अनि मेरो सबै डाटा यसमा ट्रान्सफर भइसक्यो। सो अब चाहिँ तपाईँहरूलाई यो फोनको क्यामेरा क्वालिटी कस्तो छ भनेर चेक गराउन म जाँदैछु। मैले पनि चेक गरेको छैन, हेरौँ अब कस्तो हुन्छ होइन। राम्रै खिच्छ होला, योभन्दा चाहिँ यसले नै राम्रो खिच्छ, त्यो चाहिँ अब भन्नै पर्दैन होइन। सो चेक गर्नु जाउँ। यहाँ हुँदैबाट राम्रो आउँदैन, बाहिरै जानुपर्छ। म चाहिँ बाहिर आइसकेको छु होइन, पुरा हावा चलिरहेको छ यता। अनि ठ्याक्क अब यो क्यामेरा चाहिँ स्टेबल छ जस्तो लाग्यो मलाई। त्यो पहिलाको क्यामेराहरूमा पुरै यत्तिको गर्दा पनि हुँदैन थियो होइन, यो चाहिँ स्टेबलै छ जस्तो लागिरहेको छ मलाई। हेर्न सक्नुहुनेछ म यसरी हिँड्दैछु होइन, अनि यो चाहिँ स्टेबलै छ। यसरी मैले पुरै हल्लाएर हिँडिरहेको छु, अलिअलि हल्लिँदो रहेछ। अनि यत्तिको स्टेबल रहेको छ यहाँ पनि। अनि तल मकैबारी हेर्न सक्नुहुनेछ, पुरै यहाँ मकै गोड्ने काम हुँदैछ कि अहिले। अनि त्यही भएर यता हुनुहुन्छ मकै गोड्दै हुन्छ पर हुँदै, म यता रोडमा छु। अनि यस्तै छ, यता आउँदैको ब्याकग्राउन्ड हेर्न सक्नुहुनेछ। खासै राम्रो क्यामेरा पनि होइन, तर पहिलाको भन्दा त राम्रै नै जस्तो देखिरहेको छु मैले चाहिँ होइन। अनि यसमा चाहिँ 0.6x पनि खिच्न मिल्दो रहेछ, 1x पनि मिल्यो, अनि जुम गरेर 6x पुग्न सक्ने रहेछ क्यामेरा चाहिँ, त्यत्तिको खिच्न सक्ने रहेछ होइन। अब अलिकति जुम गरेर हेरौँ, जुमिङ क्वालिटी चाहिँ यति नै हो, 6x यतिको जुम हुँदो रहेछ होइन। मलाई ठिकै लाग्यो यो चाहिँ। एन्ड त्यतिसम्म चाहिँ जुम ठिकै नै भन्नुपर्छ यसलाई, अब योभन्दा बढी एक्सपेक्ट पनि नगरौँ। यसको प्राइस चाहिँ 31,000 रहेछ। मलाई ठिकै लाग्यो यो फोनको फिचरहरू बुझ्दा ओर्दा खत्रै होला जस्तो लागिरहेको थियो यो फोन। सो अब नयाँ फोन आयो, म एकदमै खुसी नै छु भन्नुपर्छ। यसको चाहिँ क्यामेरा चाहिँ 8 मेगा पिक्सलको क्यामेराबाट खिच्न पनि मिल्दो रहेछ। फोटो पनि हिजो मैले एक दुईवटा खिची हेरेँ, ठिकै लाग्यो। भिडियो पनि अब हेरौँ कस्तो हुन्छ, खिच्दैछु अहिले, राम्रै लागिरहेको छ, राम्रै आउँछ जस्तो लागिरहेको छ होइन। एकदमै स्मुथ चलिरहेको छ अहिले त। अहिले ह्याङ भयो भने त म फुटाइदिइहाल्छु। अनि 256 GB होला यसको स्टोरेज। यति चाहिँ फिचर तपाईँहरूलाई पनि भनिदिएको छु मैले, यदि किन्न चाहनुहुन्छ भने किन्नु होला। पुरै हावा चलिरहेको छ अहिलेको इन्भाइरोमेन्ट ठिकै छ। यहाँ हल्का कपाल हानिदिएको क्या मैले यता आउँदैपट्टि, अलिक हावा भयो तर पनि ठिकै छ। नयाँ फोन किन्यो, त्योभन्दा अगाडि हो यो सानो इत्रु स्यामसङ ग्यालेक्सी J2 चलाइन्थ्यो होइन। यसलाई अब फ्यालौँ नफालौँ होला, यसलाई म सजाएर राख्छु, यसको रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। अनि अब यस्तै हो, यता यसको बक्स रहेको छ। थम्बनेल हेरेर आउनु भयो होला धेरैजना होइन, थम्बनेल त कडै छ। यो फोन तपाईँहरू पनि किन्नु होला, म सजेस्ट गर्छु। राम्रै लाग्यो मलाई यो फोनको अहिलेसम्मको हेर्दाखेरि चाहिँ। अब एक दुई दिनमा के हुन्छ त्यो थाहा छैन, जस्तै अब यसलाई राम्ररी सुरक्षित तरिकाले चलाउने हो होइन। अनि अब यही फोनबाट चाहिँ भिडियोहरू बनाउँछु, भ्लगहरू बनाउँछु। अनि गेमिङ भिडियो चाहिँ अब आउँदैन नै होला होइन, जस्ट त्यति अब खासै आउँदैन अब गेमिङ भिडियोमा, गेममा त्यति इन्ट्रेस्टेड पनि छुइनँ होइन, कुनै गेम खेले पनि छैन। माइनक्राफ्ट पनि मैले क्विट गरेको 9-10 महिना भइसक्यो। एन्ड सो गेमिङ भिडियो हेर्नुहुनेलाई चाहिँ एकदमै सरी भन्न चाहन्छु। अब बनाउँदिनँ गेमिङ भिडियो, यो सालको पनि यो लास्ट भिडियो होला। अब अर्को साल भेटौँ गाइस होइन। अनि ठ्याक्क लाएर तपाईँहरूलाई 2082 सालको हार्दिक शुभकामना व्यक्त गर्दछु। पोहोर मैले के अरे 2080को त रिवाइन्ड बनाएको थिएँ, अब योचोटि चाहिँ बनाउन भ्याइएन, भन्दा नि अल्छी लाग्यो। पोहोरको चाहिँ एडिटिङ गर्न लास्टै टाइम लागेको थियो होइन, मलाई त्यही देखेर झ्याउ लागेको, बनाउन पनि बनाइनँ, योचोटि चाहिँ अहिले बनाइनँ। अब चाहिन्छ भने अर्को साल बनाउँछु, नत्र त्यस्तै हो। सरी योचोटि अब ठिकै छ होइन, अर्को साल भेटौँला। सो तबसम्मका लागि हेर्दै गर्नुहोला फन विथ गणेश, सब्सक्राइब गरिराख्नुहोला। नयाँ वर्षमा अर्कै फाल्टै जोसका साथ म आउनेछु। सो अहिलेलाई यति नै, बाई बाई।